मेमोरी हुन्छ नि त, म केटाहरूको क्याम्पमा गएको थिएँ भन्न त पाएँ नि होइन। चाहिँ भाइको क्याम्पभित्र आएको। मैले चाहिँ रियल आँखाले चाहिँ फर्स्ट टाइम देखेँ है मैले चाहिँ यो
ट्याङ्क।
ट्याङ्क। आज चाहिँ स्टोनहेन्ज जानलाई निस्किन लागेको। यहाँबाट कति समय लाग्छ? यहाँ बुलफोर्ड भाइकोमा गएर भाइकोबाट निस्किन्छौँ होला हामी चाहिँ। अब जस यहाँबाट 1.5 घन्टा 1 घन्टा जति लाग्छ होला। 1 घन्टापछि हामी स्टोनहेन्ज पुग्छौँ। स्टोन ए सरी, पहिला बुलफोर्ड गइन्छ, बुलफोर्डबाट पनि फेरि स्टोनहेन्जतिर गइन्छ। अब लाग्यो। ल साथीहरू, ल अब हामी चाहिँ निस्क्यौँ। यहाँबाट सुरु यात्रा सुरु। हाम्रोमा चाहिँ ट्याक्सी पनि अर्कै हुन्छ, मारुतिको हुन्छ। अहिले इभी गाडीहरू आएको छ, टाटाको थुप्रै छ। यहाँ चाहिँ ट्याक्सीको चाहिँ छुट्टै हुन्छ। यहाँ ट्राफिक केही छैन। यो ट्राफिक लाइट छ, ट्राफिक लाइटको उसमै हेर्नुपर्ने हुन्छ सबै। हाम्रो देशमा पनि बिस्तारै बिस्तारै यस्तो हुँदैछ भनौँ न। अहिलेसम्म त भएको त छैन सबै ठाउँमा, केही ठाउँमा चाहिँ हुँदैछ। दामी बनाएर रहेछ त्यहाँ। यो चाहिँ युकेको एकदम प्रख्यात बस, दुई तले बस। यो चाहिँ हेर्दाखेरि पूर्वको हाम्रो चारकुसे झाडीमा हिँडे जस्तो क्या, झाडीको बाटो हिँडे जस्तै हुँदो रहेछ, त्यस्तै फिल हुँदो रहेछ। पुरा वरिपरि जङ्गल, यस तराईतिरको बाटोहरू प्रायः सबै यस्तै हुन्छ क्या, सम्म बिचमा बाटो अनि छेउछेउमा जङ्गल हुन्छ, लगभग त्यस्तै फिल हुँदो रहेछ यहाँ चाहिँ। विराट लाग्दो देखिन्छ नि देख्न त। गाडी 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 गाडी। आज त उस पनि भएर होला, बिदा भएर पनि होला, शनिबारको दिन छुट्टी भएर होला, सब लङ टुर जानेहरू मात्रै छन् आज। ओ जस्तो दामी ठाउँ। यो सब गाउँबारी हो। यहाँ चाहिँ गाउँबारी हेर न, एउटा सहर जत्रै हुन्छ के अरे गाउँबारी पनि। हाम्रोतिर त यत्रो यत्रो सानो सानो चाहिँ, यहाँ त आम्मा। युकेमा देख्न पाइन्छ यहाँ पुरानो पुरानो गाडीहरू। सायद यो गाडीहरूको त उसहरूले एकदम कम हुन्छ कि फ्री हुन्छ भन्दै थियो यिनीहरूको ट्याक्स, रोड ट्याक्सहरू कि यिनीहरूलाई कम हुन्छ। यहाँ चाहिँ यो यत्रो हाइवे बाटोमा चाहिँ के समस्या भन्नाले चाहिँ एकदम बिजोग विरक्त लाग्दो चाहिँ के हुन्छ भने यहाँ चाहिँ यति धेरै जीवजन्तुहरू मारिन्छ। यहाँ पनि रहेछ, यति धेरै जीवजन्तुहरू मारिएको हुन्छ यहाँ, त्यो चाहिँ साह्रै विरक्त लाग्छ हो। मृगहरू त्यो त्यहाँ ऊ यहाँ पनि रहेछ। हामी चाहिँ बुलफोर्ड आइपुग्यौँ भनौँ। अब लगभग 2 मिनटमा पुगिन्छ। यहाँ चाहिँ भाइ लिन आउँछ, लगभग आइपुग्यो। यो सबै हेर चौक सब गाउँबारी। यतापट्टि देखाउनु त देखिँदैन रहेछ र। डाँडाहरू यस्तै हो यहाँको डाँडाहरू। हामी चाहिँ आइपुग्यो। भाइ लिन आउँछु भन्दैछ, लिन आउँछ होला अब। यो चाहिँ आर्मी क्याम्प। केटो आउँदैछ लिनलाई। पर्खाइ, म सामान ल्याउँछु। ठिक छ, ठिक छ, ठिक छ। साह्रै सानो देख्छु त गाडी त यार। चाहिँ भाइको क्याम्पभित्र आएको। मैले चाहिँ रियल आँखाले चाहिँ फर्स्ट टाइम देखेँ है मैले चाहिँ यो
ट्याङ्क।
ट्याङ्क।
आज विकडेजमा भएको भए उतापट्टि ट्याङ्क रेजिमेन्ट नै छ हाम्रो।
मरा बनाइदिउँ होइन सचिन भाइ?
बनाइदिउँ बनाइदिउँ दाइ, बनाइदिउँ।
भोलि पर्सि मेमोरी हुन्छ नि त, म केटाहरूको क्याम्पमा गएको थिएँ भन्न त पाएँ नि होइन। बुढेसकालमा सायद सँगै नेपाल भइन्छ होला होइन, त्यति बेलामा पछि 20 वर्षपछि होइन, 50 कटिन्छ, 60को हाराहारी पुगिन्छ, 60 नै
हजुर।
आइडी कार्ड कहाँ रहेछ?
पुगिन्छ होला होइन।
हो दाइ, हो। अनि हेर्दै।
सचिन, आइडी कार्ड छ?
हेर्दै त्यही त।
ओहो, आइडी त ल्याइन नि त।
My God.
चाहिन्छ र?
चाहिन्छ नि छिर्नुलाई, एकजनाको चाहियो।
ए, तिमीले ल्याएछैन?
मैले पनि ल्याएन।
Oh shit, oh my god.
उसको उसो बोकेर छ भनेर ल्याउँदिनँ म चाहिँ।
कसरी आयो फेरि?
मैले पनि कस्तो बोकेन नि।
के गर्न सकिन्छ?
अब जाने हो नि।
फेरि फर्किनु सकिन्छ।
फर्किनु।
एक्सक्युज त माग्न सक्छु।
होइन।
तर होस् हौ।
जाउँ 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 लिन। फेरि एकजनाको नभए भने सबैको माग्छ फेरि।
उयो यो ग्रिन कलरको छ नि यो, सचिन चिन्छौ यो गाडी? उयो यो उता अगाडि हेर त।
ए, यो, ए, त्यो त त्यसैमा खेली बढेको दाइ।
हो नि, त्यो चाहिँ मेरो फेरि फेभरेट यो।
सबसे लार्जेस्ट ट्रेनिङ एरिया हो क्या।
यहाँ।
मैले चाहिँ यहाँ अस्ति नै यो पोलहरू देख्दाखेरि चाहिँ ट्याक्कै नेपालको याद आयो क्या। नेपालमा पनि यस्तै खालको पोल हुन्छ नि त, खम्बा, बिजुलीको खम्बाहरू।
हजुर।
मलाई चाहिँ त्यो लाग्यो। यो मान्छे ट्रेनिङ सेन्टर बबाल हो यो।
यो मोटर रेन्ज सबै छ यहाँ ट्याङ्कको।
ओ यो, ए यो हो गन सुट गर्ने ठाउँ है। गइ त गएछ होइन, ठिक छ।
अगाडि आयो।
ए
अस्ति कति रे, 10,000 कि 15 कति थाउजन्ड प्याराट्रुपर्स।
ऊ ऊ त्यो त्यतादेखिको
जिन्दगीमा किनभने लाउरे बन्न चाहिँ मैले पनि सपना देखाएको हो नि त, त्यही भएर इन्ट्रेस्टको विषय हो नि त यो भनेको। त्यस्तो छ, हाइटको कमीले लाउरे बनिएन। ठिक छ, भाइहरू लाउरे छन्, गर्व लाग्छ यार।
छ।
छ त्यो भाइलाई थाहा छ, त्यो तराईदेखि यता काठमाडौँ आउने बाटो
फाइदा।
हजुर।
यस्तो बवाल छ यार भाइ। त्यसको त्यो यसो उसो गुगलमा अहिले देखाउँछ होला होइन, नत्र गुगलमा यसो म्याप हेर्नु के, यस्तो बवाल छ, चाइनाको जस्तो छ क्या विकास त।
हजुर।
त्यो हेर्दाखेरि त बवाल छ नि।
त्यही त, चाइनाको अब हेर्नु भने पहाडै फोडेर उनै फोडेर पनि बनाइदिएको छ त।
अस्ति म चाइना हुँदै आएको नि त, त्यहाँको टेक्नोलोजी त बाटै हिँड्दिनँ नि यार।
ए हजुर हजुर। हो नि, हो नि, तपाईँको चाइना त नेक्स्ट लेभल छ नि चाइना त।
नेक्स्ट लेभलको नि चाइना यार, भुइँ छुएन यार, भुइँ नछुइकन आइयो यार।
हजुर।
हो नि,
तपाईँको
यहाँबाट हिँड्दै जान मिल्छ एउटा।
त्यही त डेन्जर उसो रहेछ कि। आइयो ल है, स्ट्रेट भन्दाखेरि सायद
हामी अस्ति लाखिलबाट हिँडेर आएको।
यहाँ भाउजू।
स्टोन।
स्टोन एज, यो चाहिँ ऐतिहासिक स्थल यार।
मान्छेहरू सबै तल बस्यो होला।
हेर क्यामराम्यानहरू सब रेडी बनाएर बसेको, त्यहाँ त जान पाइँदैन रहेछ क्या।
भित्र जान दिँदैन क्या।
वहीँ चाहिँ जानु पाइँदैन होला नि।
आज के हो?
आज ऊ हो के,
आज स्पेसल डे भाइ।
आज
भोलि लङ्गेस्ट डे हो नि त।
त्यो मैले भनेको थिएँ नि, ढुङ्गाको बिचबाट हुन्छ अस्ताउँछ
हो
के चाहिँ बहिनी फरक लाग्छ यो?
त्यो त एङ्गल मिलायो भने त बिचमा पारिहालिन्छ नि।
त्यो त एङ्गल होइन नि त नि, जताबाट हेर्दा नि त्यही एङ्गल देखिन्छ नि त
यसो अहिले अवस्था यो।
यसको साइन्टिफिक उसहरू रिजनहरू त छैन, तर पनि होइन यसको उसमा चाहिँ बवाल उसहरू छ क्या।
त्यस्तो।
यो 5000 वर्षभन्दा पुरानो भन्ने कुरा छ यसको उसहरू चाहिँ, मिथ्याहरू भनौँ न।
बाहिर।
तर यो यसको उसहरू चाहिँ कहानीहरू त्यस्तो छ क्या। यहाँ चाहिँ भनेको साइन्स पनि त्यति बेला रहेछ मान्छेहरूको चेतना क्या यसको होइन भाइ, के अरे कति बजे कुन दिशामा घुल्छ नि त्यसको कम्पास छ क्या यसको।
हजुर।
तर यति बेला यो हेरौँ न, यसको भनेको के अरे 20 टनभन्दा अगाडि धेरै हो कि 20देखि 50 टनको ढुङ्गाहरू छ क्या।
हजुर।
अरू ढुङ्गाहरू कति गायब भइसकेको रहेछ क्या यहाँको होइन। त्यो भएर यहाँको चाहिँ एकदम यो चाहिँ एकदम के भनौँ अचम्मको क्या एकदम। यो कस्तो भनौँ अब, यो के भन्नु, मिराकल भन्नु, मिस्ट्री
मिस्ट्री।
यो पनि बाहिरबाट ल्याएको होइन र यो स्टोन?
एकदम। यहाँ ल्याएको 200 किलोमिटर टाढाबाट लिएर आएको उसहरू रहेछ क्या, त्यत्रो टाढा टाढाबाट लिएर आएको रहेछ क्या। त्यही भएर
यसको मिथ त कति धेरै छन्।
डेन्जर छ क्या यसको यार।
यसलाई बडाइ भ्यूमा हेर्ने हो भने चाहिँ यो स्पेससिप त्यो हुन्छ नि एलियनहरूको, त्यस्तो टाइपको छ कि ल्यान्ड भएको जस्तो।
फेरि नजिकै भयो चाहिँ मस्तै भएन त्यहाँ।
एउटा त्यो भयो। अनि यस्तो मोनुमेन्ट चाहिँ युकेभरि छरेको छ, स्टोनहेन्ज जस्तो अरू पनि छ।
अनि यो चाहिँ यहाँको चाहिँ अनि फेरि अब कस्तो भन्नाले धेरै ठाउँबाट चाहिँ यहाँ चाहिँ विभिन्न धर्मको मान्छेहरू चाहिँ होइन हिलिङको लागि आउने होइन, त्यस्तो रहेछ क्या यहाँको चाहिँ विशेष उस चाहिँ होइन। अब त्यहाँ विभिन्न अब आज चाहिँ भनेको यति धेरै धर्मको मान्छेहरू आउँछ क्या, धेरै धर्मको मान्छेहरू आउने रहेछ विभिन्न। अब त्यहाँ यसो अचम्मै देखिन्छ कि अब हामीले त हाम्रो देशमा चाहिँ अब धामी झाँक्री देख्छौँ होइन, यहाँ पनि धामी झाँक्रीहरू आउँदो रहेछ क्या। त्यही भएर स्पेसल भनौँ न यो ठाउँ चाहिँ अनि स्पेसल, त्यही भएर अनि यसो टाइम मिलाएर आउँ भन्ने कुरा हो कि। तर हामीले यो कन्सेप्ट बनाएको होइन, वान डेको उस बनाएको है होइन, ठ्याक्क जहिले पनि आउने भन्ने मात्र कन्सेप्ट बनायो भने आउन सकियो भनौँ न।
हजुर।
बोलेको कुराहरू भोलिको होइन, यस्तो के अरे सनराइज चाहिँ एउटा बवाल त्यो देखिने भयो, त्यो लङ्गेस्ट डेको भनौँ त्यो भयो।
भोलिको।
तर यसको चाहिँ कस्तो भन्नाले त्यो एउटा ढुङ्गा छ क्या तपाईँको, त्यसलाई चाहिँ हेज भन्दो रहेछ क्या, एउटा छुट्टै छ क्या त्यो ढुङ्गा। त्यो ढुङ्गाको चाहिँ माथि सिधा माथि जुन त्यो ढुङ्गा पऱ्यो त्यसको चाहिँ छाया नदेखिँदो रहेछ। भन्नुको अर्थ जुनसुकै पनि छाया त हुन्छ नि, त्यसको छाया नभए 90 डिग्रीमा सूर्य के घाम के त्यो ढुङ्गाको सिधा माथि 90 डिग्रीमा हुँदो रहेछ क्या। त्यो भएपछि त्यो ढुङ्गाको वरिपरि छाया केही पनि नदेखिने रहेछ क्या।
त्यो त भोलि दिउँसो होला नि।
अँ त्यो चाहिँ दिउँसो हुने रहेछ क्या। त्यो भएपछि यसमा चाहिँ थुप्रै लोजिकल कुराहरू चाहिँ छ होला। अब आजभन्दा अब 5000 वर्ष पहिलादेखि नै मान्छे यहाँ चाहिँ रहेछ भन्ने कुरा त भयो नि त। अब प्रुफहरू चाहिँ तिनीहरू नै भयो क्या, त्यस्तो चाहिँ रहेछ क्या। अनि त्यो कारणले गर्दा यहाँ चाहिँ अलि आज चाहिँ अब अलिकति अब विभिन्न खालको उसहरू के भन्छ अब धामी झाँक्रीहरू त्यो आउने भएको होइन त्यहाँ मिथहरू।
मिथहरू।
छैन छैन, टुरिस्टहरू छैन। के हो?
त्यो अस्ति नै हामी आएको ठाउँबाट त्यो चाहिँ त्यही हो।
छ कि त्यहाँ यताबाट मान्छेहरू गएको छ कि त्यो हामी तल आएको थियो नि, झरेको थियो नि।
ऊ होइन, त्यो त सबै त्यहाँको मान्छेहरू।
होइन कि यता तलतिर छ कि अघि मान्छे देखिरहेको थियो।
हेर न, सबै हाइवे जस्तो आएको छ।
ल हामी यहाँ आएको, अब यहाँ चाहिँ गाडी जान चाहिँ नदिने रहेछ, बन्द रहेछ। अब यता कताबाट जान सकिन्छ?
ऊ त्यो त्यता तल देखेको थिएँ कि ऊ त्यहाँ मान्छे।
स्टुलहरू त्यत्रो सबै राखेको रहेछ यार, तर व्यवस्थित गरे रहेछ है।
ऊ हेर नि त्यहाँ त्यत्रो मान्छे छ।
अनि त्यहाँदेखि जानै दिएको छैन त के हो?
त्यही त, मान्छेहरू चाहिँ यता छेउमा रहेछ
यसो पार्क गर्ने ठाउँ पनि छैन।
मान्छेहरू सबै तल छ।
खै त हामी ठ्याक्कै उयो परदेखि हिँडेर आएको
कि गाडी त्यता राखेर हिँडेर आउनु क्या।
अस्ति। अँ।
यताबाट।
आशिष जस्तै हुने क्या।
यहाँभन्दा बेटर स्टाफोर्ड कुन स्पटमा जाने?
म त मेरो भाइ यहीँ छु नि।
के कता माथि भन्नु?
म त उता क्याब्रिट भनेको।
क्याप्रिट भनेको माथि भनेको नि।
त्यो इस्टोनिया माथि नै हो नि, नर्थमै।
माथि यहाँ
भाइको जियोग्राफी खतरा छ नि। अरे
अलिकति उयोमा।
तर ठिकै छ, यहाँ निकै बिजी रहेछ होइन रेजिमेन्ट।
साकार हो कि खकार हो?
अनि
खोइ।
गाउँ न गाउँ यार मेरो भाइ यार।
भएन त्यो।
ल।
त्यो भएन।
म त धेरै अगाडि गएको यो।
सच्ची सी है ये तारीफें दिल से जो मैंने करी है, सच्ची सी है ये तारीफें।
को सम्झना
म ब्याकग्राउन्ड।
आइरह्यो मनमा, मायाले भरिएको बोली अल्झियो कति मनमा, मायाले भरिएको बोली अल्झियो कति मनमा, त्यो रातको सम्झना आइरह्यो मनमा, त्यो रातको सम्झना आइरह्यो मनमा।
ठिक छ भाइ, के
मिठो बात गर रात त्यसै ढल्किँदैछ, फेरि मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा। यो हावा, यो लहर, यो सास तिमीलाई, यो धरती, यो आकाश रमझम तिमीलाई, तर
नदिरहेको रहेछ, त्यसले हामी चाहिँ फर्क्यौँ। फर्केर अनि अब रातभरि चाहिँ अब विभिन्न रमाइलो गरियो। यता भाइहरूको उसमा बस्यो, ब्यारेकमै बस्यो, रातभरि इन्जोय गरियो। र अनि अब अहिले चाहिँ हामी जाँदैछौँ। अब टाइम चाहिँ लगभग भयो, बाटो पनि एकदम बिजी बिजी छ। अब हामीले कति बेला हुन्छ, तर सनराइज चाहिँ हेर्न भ्याइन्छ कि भनेर चाहिँ जाँदैछौँ है। अब गइसकेपछि अवस्था कस्तो हुन्छ त्यही अनुसारको चाहिँ फेरि अब देखिनेछ, होइन त सचिन भाइ?
हजुर, त्यही हो। अब हेरौँ के छ कसो छ।
हामीले पहिला राखेको पनि त्यही रहेछ क्या। यो थुप्रो गाडी राखेर म कन्फ्युज भएर रहेछ कि म यही बाटो जस्तो लाग्यो।
ए हजुर हजुर
हामी चाहिँ अब यहाँ गाडी पार्किङ नभेटेर बल्ल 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 लास्टमा आएर पाइयो। अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। त्यो स्टोन हेजमा चाहिँ पुरा बाजागाजा बजाइराखेको छ होइन।
हजुर
अब यहाँको अब कुन अब बाजाहरू होला, पुरा बाजा बजाइरहेको छ। मान्छे चाहिँ भिडभाड सधैँभन्दा अहिले चाहिँ धेरै मान्छेहरू छन्। जस हामी लगभग अब कति 8-10 मिनटमा पुग्छौँ होला होइन।
हजुर
अब यिनीहरू चाहिँ राति बसेर फर्केर आउँदै रहेछ है।
हजुर।
अब सनराइज हुँदै बाँकी छ। ल ठिक छ, अब बाँकी भिडियो उतै पुगेर खिचौँला यार। स्टोन हेज चाहिँ त्यो अगाडि देखिरहेको ठाउँ यो चाहिँ स्टोन हेज हो। लगभग हामी नजिकै आइपुगेछौँ। मान्छेहरू चाहिँ माथि माथि थुम्का थुम्का डाँडा डाँडामा बसिरहेको छ त्यो सूर्योदय हेर्नलाई नै। लगभग अब हामी यहाँ आइपुग्यौँ। त्यहाँनिर आम्मामा मान्छेहरू त यार हजारौँ छ यार, मान्छे मान्छे होइन। आजको फेरि मौसम त्यति राम्रो छैन, त्यही भएर कोही मान्छेहरू चाहिँ अब राम्रोसँग सनराइज नदेखिने भएर फर्केको हुनसक्छ है। मौसम चाहिँ यस्तो छ आजको, बवाल छ। कस्तो भइरहेछ भाइ?
ठिक छ, जे होस्। अब फेरि बोल्न मन लागिहाल्छ।
अँ।
म अब यतैको बासिन्दा भन्दा पनि यतै आएर बसेको निकै भए तापनि यो स्टोन हेजको अब इतिहासको बारेमा, यहाँको एउटा मिथिकल कथाहरूको बारेमा खासै थाहा थिएन। गर्दा आज अब हाम्रो दाजु आउनुभएको छ, यता आउनुभएको धेरै त भएको थिएन र पनि दाजुले यस्तो भयो है भन्ने अझै पनि मलाई थाहा छैन, तर एउटा क्युरियोसिटी चाहिँ जागेको छ। मेबी भरे गएर एउटा रिसर्च गर्छु होला। अनि यहाँ आज चाहिँ अब I don't know something एउटा विशेष केही होला इभेन्ट, अनि गर्दाखेरि अब त्यसको लागि हामी जाँदैछौँ। Let's see अब के छ होइन यहाँको इतिहासको बारेमा। अब तपाईँहरू कसैले हेर्दै हुनुहुन्छ भने यसो इन्टरनेटमा गएर हेर्नुभयो भने I think केही न केही जान्न सिक्नुहुन्छ होला भन्न चाहन्छु दाइ।
ल ओके। यो चाहिँ स्टोन हेज। मान्छे त यहाँ त हामी स्टोन हेज आइपुग्यौँ। मान्छे चाहिँ यति धेरै छ, यति धेरै रहेछ, साह्रै नै धेरै छ। त्यहाँ हामी नजिकै त जान सकिनँ, तर टाढाबाट त्यहाँबाट यो यतापट्टिको यो सनराइज हेर्नको लागि चाहिँ मान्छेहरू एकदम धेरै छ। ए यहाँबाट हो? हो ल thank you भाइ। यही हो, यही हो। मान्छेले यही सनराइज यही चाहिँ हेर्नको लागि मान्छेहरू रातभरि बस्छन्। हामी चाहिँ क्या लक्की, आउने बित्तिकै सनराइज टक्क भइदियो।
Silent Salisbury Plain, ancient stones remain, holding secrets of the sky, watching ages passing by.
त्यो हामीले चाहिँ एउटा फोन भेटाएको थियौँ, भाइले जस्ट सेक्रेटरीलाई दियो। ए जस्ट एउटा फोन भेटाएको थियौँ हामीले चाहिँ सेक्रेटरीलाई जिम्मा दियौँ। अब यहाँ त्यस्तो त धेरै नै हुन्छ।
Mist and morning light, standing strong through every night, whispers carried by the breeze echo through the centuries. Stonehenge, keeper of forgotten dreams.
Under stars and rising sun, ancient stories still live on.
Stonehenge, mystery of time and space. Stonehenge, sacred timeless place. Stonehenge, voices from another age. Written on history's page.
In the silence we can hear
ancient wisdom drawing near.
Stonehenge, where the soul can gently roam. Stonehenge, a timeless sacred home.
Ancient stones, endless skies, Stonehenge.
Soft flute and choir fade into the wind.